नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आजदेखि हामी एउटा PHP को एउटा नयाँ कम्प्लिट प्रोजेक्ट बनाउने कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। ओके, म एउटा CURD use गरेर चाहिँ यहाँ क्रिएट, रिड, अपडेट एन्ड डिलिटको चाहिँ एउटा कम्प्लिट प्रोजेक्ट, एउटा स्याम्पल स्मल प्रोजेक्ट चाहिँ युजिङ PDO class use गरेर चाहिँ एउटा कम्प्लिट प्रोजेक्ट बनाउन गइरहेको छु। भिडियो अलिकति लामो हुनसक्छ या स्टेप बाई स्टेप हुनसक्छ। यो मेरो फर्स्ट भिडियो हो। यसमा चाहिँ हामी आज बुटस्ट्र्याप चाहिँ कसरी कनेक्ट गर्ने, प्रोजेक्टमा चाहिँ हाम्रो वेब प्रोजेक्टमा चाहिँ कसरी कनेक्ट गर्ने र हाम्रो डेटाबेस चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। ओके, त्यसको लागि मैले एउटा सबलाइन टेक्स्ट ओपन गरेँ। ओके, योभन्दा अगाडि मैले एउटा यदि तपाईँले मेरो ज्याम्प इन्स्टल गर्ने तरिका चाहिँ हेर्नु भएको छैन भने चाहिँ त्यो हेर्नु होला। मैले तल लिङ्क पनि दिएको छु ज्याम्प इन्स्टल गर्ने र कसरी इन्स्टल गर्ने भनेर। सो मैले सी ड्राइभमा ज्याम्पमा गएर एचसी डक्समा गएर एउटा नयाँ फोल्डर बनाएँ, एउटा प्रोजेक्ट भनेर, यो प्रोजेक्ट भनेर एउटा फोल्डर बनाएँ मैले। सो मैले सबलाइन टेक्स्ट ओपन गरेर फाइलमा गएर ओपन फोल्डर गरेर मेरो सी ड्राइभमा छ यो। ओके, सी ड्राइभमा गएर म ज्याम्पमा गएर एचसी डक्समा गएर यहाँ प्रोजेक्ट भन्ने एउटा फोल्डर छ मैले भर्खरै बनाएको। ओके, प्रोजेक्टमा क्लिक गरेँ र सेलेक्ट फोल्डर गरिदिएँ। सो मैले ब्याकको इन गरिदिएँ। अहिले हाम्रो यो फोल्डर सबै इम्प्टी छ। सो मैले यसमा केही पनि गरेन, राइट क्लिक गरेर एउटा नयाँ फाइल बनाएँ जसलाई चाहिँ मैले यहाँनिर index.php, यो चाहिँ हाम्रो प्रोजेक्टमा फर्स्ट अन हुने हाम्रो यो फाइल हो। ओके, मैले ज्याम्प मेरोमा चाहिँ अटोमेटिक भन्दा लोकल होस्ट चाहिँ अटोमेटिक स्टार्ट हुन्छ। मैले लोकल होस्ट टाइप गरेर मैले इन्टर गरेँ भने चाहिँ, माफ गर्नु होला, लोकल होस्ट टाइप गरेर मैले इन्टर गरेँ भने चाहिँ मेरोमा लोकल होस्ट अटोमेटिक स्टार्ट हुन्छ। ओके, त्यसपछि मैले यहाँनिर स्ल्यास PROJECG project भनेर इन्टर गरेँ भने चाहिँ यो फर्स्टमा खुल्ने जुन यो फाइल छ यसलाई मैले हेरेर देखाउँछु। यहाँनिर यसमा हाम्रो केही फाइल छैन, इन्डेक्स फाइल खोलेको खासमा मैले स्ल्यास index.php खोलेँ भने पनि हाम्रो यो फर्स्टकै फाइल खोलिने हो। सो यहाँनिर मैले HTML अहिलेलाई चाहिँ मैले केही गरिनँ, HTML हालेर मैले सेभ गरेँ र टाइटलमा चाहिँ मैले प्रोजेक्ट लेखेँ, यति मात्र लेखेँ। ओके, यहाँनिर मैले h1 पनि लेखेँ, h1 लेखेर ट्याब गरिदिएँ मैले। Okay, first project in PHP भनेर मैले लेखेर ओके यति मात्र सेभ गरेर मैले रिफ्रेस गरेर यहाँनिर फर्स्ट प्रोजेक्ट इन PHP आएको छ। सो यो हाम्रो फर्स्ट भिडियो हो। हामीले यहाँनिर अहिले के गरेका छौँ भन्दाखेरि यहाँनिर एउटा इन्डेक्स फाइल बनाएका छौँ जहाँनिर हामीले बेसिक HTML syntax चाहिँ हालेको छौँ। सो अब चाहिँ यसमा चाहिँ हामी बुटस्ट्र्याप चाहिँ अनलाइन CDN कसरी युज गरेर कनेक्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छ। एकदमै सिम्पल छ। सो गेट बुटस्ट्र्यापमा क्लिक गर्नु होला। यो लिङ्क चाहिँ मैले तल हाम्रो कमेन्ट बक्समा या हाम्रो डिस्क्रिप्सन बक्समा दिएको छु यो बुटस्ट्र्यापको लिङ्क। सो यसमा तपाईँले डाउनलोडमा क्लिक गर्नु होला। सो यहाँनिर एउटा डाउनलोड अप्सन पनि छ यहाँनिर। सो मैले डाउनलोड आज गरिनँ, डाइरेक्ट मैले बुटस्ट्र्यापको CDN चाहिँ कसरी लिङ्क गर्ने भन्ने यो कपी गर्ने हो डाइरेक्ट। यहाँनिर कपी भन्ने अप्सन छ, यसमा कपी गरेँ र यसको हेडिङ सेक्सनमा चाहिँ हामीले यसलाई लिङ्क गरिन्छौँ है त। सो यहाँनिर दुईवटा आएको छ, एउटा चाहिँ लिङ्क आएको छ, एउटा चाहिँ जाभास्क्रिप्टको लिङ्क आएको छ। दुईवटा मात्र लिङ्क गरेर मैले यसलाई सेभ गरेँ। ओके, सेभ गरेर अहिले हाम्रो यो हेर्नुहोस् त, अहिले फोन्टको स्टाइल नै चेन्ज भएको छ h1 को। ओके, यो चाहिँ हाम्रो बेसिक मैले अहिले भर्खरै गरेको चाहिँ मैले लिङ्क गरेको हो। त्यसपछि आएर हाम्रो फुटरमा पनि मैले जाभास्क्रिप्ट पनि लिङ्क गरिदिउँ। यहाँनिर बिलोमा our JavaScript भनेको छ। यहाँनिर जेक्युरी र हाम्रो popper.js भन्ने चाहिँ दुवै यहाँनिर हाम्रो यहाँ डाउनलोडमा चाहिँ हाम्रो लिङ्क गरेको छैन, यो एक्सक्लुड भनेर लेखेको छ यहाँनिर हेर्नु होला। त्यही भएर म यहाँ इन्क्लुड गर्न गइरहेको छु, यहाँ क्लिक गरेर। सो यो हामी जाभास्क्रिप्ट प्रायः हामी फुटरमा लिङ्क गरौँ भनेर। सो मैले यहाँ कन्ट्रोल भी गरिदिएँ। त्योभन्दा अगाडि मैले कन्ट्रोल भी भन्दा अगाडि एउटा फुटर भन्ने एउटा ट्याब बनाएँ। सो त्योभित्र चाहिँ मैले त्यो पेस्ट गरिदिएँ। ओके, यो चाहिँ हाम्रो फुटरभित्र चाहिँ हाम्रो जाभास्क्रिप्ट चाहिँ मैले लिङ्क गरिदिएँ। ओके, तपाईँले यहाँ भ्यू गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो के के छ भन्दाखेरि भर्खरै इन्क्लुड गरेको हाम्रो यो एउटा सिएसएसको लिङ्क भयो एउटा, अर्को भनेको चाहिँ हाम्रो यो बुटस्ट्र्यापको यसरी जाभास्क्रिप्टको लिङ्क भयो। बुटस्ट्र्यापको लिङ्क चाहिँ यहाँनिर छ, यसको कोड चाहिँ यहाँनिर आएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर कोडहरू देख्न सक्नुहुन्छ यो। सो डाइरेक्ट हामीले यो कोड चाहिँ नलिकन चाहिँ हामीले डाइरेक्ट bootstrap.min.css गरेँ। यदि यो तपाईँले अनलाइनमा गर्नु, यदि यो चाहिँ हाम्रो कहिलेकाहीँ यो नेट गएको यसमा पनि यो हाम्रो चल्दैन। जस्तै मैले यहाँनिर अहिले यसलाई नेट डिएक्टिभेट गरेर तपाईँलाई देखाउन खोज्छु, NCPA dot, okay, यसलाई मैले डिएक्टिभेट गरेँ, नेट अहिले छैन मेरोमा। ओके, अब चाहिँ यहाँनिर रिफ्रेस गरेर देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् त। अब मैले भ्यू पेज सोर्स गरेँ। सो यसमा गएर क्लिक गरेँ भने चाहिँ के आउँछ, यो अहिले पनि आइरहेको छ मेरोमा, सायद यो नेटवर्कमा त्यो हाम्रो हिस्ट्रीमा गएर चाहिँ स्टोर भएर बसेको भएर चाहिँ आएको हुनसक्छ यो। ओके, ठिकै छ। यो खासमा मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँले यदि यो बुटस्ट्र्यापको यो सिडिएन युज गर्नुभएको छ भने चाहिँ जहाँनिर चाहिँ तपाईँको इन्टरनेट छ त्यहाँ चाहिँ यो लिङ्कले काम गर्छ। यदि छैन भने चाहिँ तपाईँले यहाँ अफलाइन यो डाउनलोड गरेर चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। सो त्यही भन्न खोजेको। यहाँनिर मैले bootstrap.min.css। Okay, यदि तपाईँले अफलाइनमा युज गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो डाउनलोड गरेर चाहिँ युज गर्नु पऱ्यो। यो यसमा चाहिँ यो कुरा मेन डाउनलोड भनेर आएको छ यहाँनिर, यसमा क्लिक गर्नु होला। सो क्लिक गरेपछि एउटा हाम्रो यहाँनिर डाउनलोड लिङ्क आइसकेको छ। मैले सोर्स गरेँ यहाँनिर र एक्सट्र्याक्ट फाइल गरेँ, फाइल here गरेँ मैले। यो मैले बुटस्ट्र्याप पढाउँदाखेरि पनि यो सिकाएको थिएँ, यो कुराहरू चाहिँ सिकाएको थिएँ मैले। यदि तपाईँहरूलाई चाहिँ बुटस्ट्र्यापको बारेमा चाहिँ केही कुराहरू जान्नु छ भने चाहिँ म तपाईँहरूलाई यहाँ तल बुटस्ट्र्यापको पनि लिङ्क दिएको छु। मेरो कम्प्लिट कोर्स छ एउटा बुटस्ट्र्यापको पनि। सो ज्याममा गएर मैले त्यसलाई कपी गरेँ र हाम्रो प्रोजेक्टमा गएर यहाँनिर मैले कन्ट्रोल भी गरिदिएँ है त, र मैले यसलाई नाम चेन्ज गरिदिएँ, रिनेम गरिदिएँ, जस्ट बुटस्ट्र्याप भनेर हालिदिएँ। ओके, यो दुईवटा फोल्डर चाहिँ मैले कन्ट्रोल कट गरेर मैले बाहिरको फोल्डरमा कन्ट्रोल भी गरिदिएँ र यो चाहिँ मैले कन्ट्रोल जेड गरेर मिस्टेकली डिलिट भएको। सो मैले यसलाई डिलिट गरिदिएँ। अहिले हामीसँग के छ भन्दाखेरि प्रोजेक्टमा एउटा फोल्डर छ बुटस्ट्र्याप भन्ने, यसमा दुईवटा फाइल छ हाम्रो, एउटा सिएसएस र अर्को चाहिँ यो जाभास्क्रिप्टको फाइल छ। सो यसमा मैले bootstrap.min भन्ने एउटा यो चाहिँ लिङ्क गर्छु, यो मात्र लिङ्क गरे पनि पुग्छ हामीसँग। सो अब म चाहिँ के गर्छु भन्दाखेरि अहिलेको लागि चाहिँ म यो लिङ्क युज गरिनँ। सो अर्को हामीले भर्खरै बनाएको लिङ्क चाहिँ हाम्रो बुटस्ट्र्यापमा लिङ्क छ। ओके, यहाँ सिएसएसमा छ। सो यो चाहिँ लिङ्क गर्नु गर्छु। सो त्यसको लागि लिङ्क मैले ट्याब गरेँ र एचआरइएफमा गएर यहाँनिर हाम्रो कुन फोल्डर, फर्स्टमा हाम्रो फोल्डर छ, सो बुटस्ट्र्याप स्ल्यास त्यो भित्रको हाम्रो सिएसएस भन्ने फोल्डरभित्र हाम्रो फाइलको नाम छ। यो फाइलको नाम चाहिँ यहाँबाट कपी गरेर नै हुन्छ, तपाईँले रिनेम गरिदिए यो होइन तपाईँको ओके बुटस्ट्र्याप डट ओके यो चाहिँ हो, रिनेम गरिदिएँ मैले, यसलाई कन्ट्रोल सी गरेर कपी गरिदिएँ। सो यहाँनिर गएर कन्ट्रोल भी गरिदिएँ है त। bootstrap.min.css यो चाहिँ हाम्रो फाइल हो जसमा चाहिँ हाम्रो सिएसएस लेखेर राखेको छ। ओके, कन्ट्रोल एस गरेँ। यहाँनिर अब हेर्नु होला, यहाँनिर मैले अहिले चाहिँ हाम्रो आफ्नै सिएसएस डाउनलोड गरेर आफ्नै सिएसएस चाहिँ ओके यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो सिएसएसको फाइल हो, लिङ्क सक्सेसफुल भइसकेको छ। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ एउटा हाम्रो के छ, लोकल होस्ट प्रोजेक्टभित्र बुटस्ट्र्यापभित्र सिएसएसभित्र bootstrap.min.css भन्ने एउटा फाइल चाहिँ खुल्छ, जसले गर्दाखेरि हाम्रो के प्रुभ हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ अहिले सिएसएस चाहिँ लिङ्क भएको छ भनेर बुझिन्छ। सो यो चाहिँ यति हो हाम्रो मेन कुरा चाहिँ हाम्रो सिएसएस लिङ्क गर्ने तरिका चाहिँ। सो दुईवटा कुरा यहाँनिर लेखेँ मैले, यो प्रोजेक्टमा चाहिँ हाम्रो एउटा बुटस्ट्र्याप भन्ने फाइल छ, अर्कोमा चाहिँ एउटा इन्डेक्स बनाएँ र इन्डेक्समा चाहिँ हामीले के गर्यो, बुटस्ट्र्यापभित्र दुईवटा फोल्डरभित्र गएर हामीले सिएसएस चाहिँ लिङ्क गर्ने, यो बुटस्ट्र्यापभित्रको सिएसएस भन्ने फोल्डरभित्र गएर बुटस्ट्र्यापको लिङ्क गरेर देखाएँ मैले। सो बाँकी कुराहरू चाहिँ मैले तलको लिङ्क गर्नु चाहिँ सिकाएन, यो त्योहरू चाहिँ आफैले सिक्नु होला, एउटा लिङ्क गरेपछि हजुरलाई पनि यो आउँछ होला। सो अर्को एउटा अब डेटाबेसमा जाउँ। डेटाबेसमा एउटा मैले एउटा डाटाबेस बनाउँछु होइन। सो लोकल होस्ट /phpMyAdmin नभए लोकल होस्ट टाइप गऱ्यो भने तपाईँको यहाँ PHP my admin यहाँनिर छ, यसमा क्लिक गर्नु होला। ओके, यहाँनिर एउटा मैले एउटा डेटाबेस क्रिएट गरेँ। त्यसको लागि यहाँनिर मसँग धेरै डेटाबेसहरू छन् यहाँनिर। सो यसमा मैले डेटाबेसमा क्लिक गरेँ र प्रोजेक्ट भन्ने एउटा डेटाबेस बनाएँ मैले, ठिक छ। ओके, क्रिएट गरेँ मैले, माफ गर्नु होला, यहाँनिर बनाउनु पर्ने हो मिस्टेकलाई। प्रोजेक्ट भन्ने डेटाबेस क्रिएट गरेँ। यहाँनिर हेर्नु होला एउटा प्रोजेक्ट भन्ने डेटाबेस छ हामीसँग। सो यो डेटाबेसमा चाहिँ कसरी हामीले कनेक्ट गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि एउटा मैले अर्को नयाँ फोल्डर बनाएँ, न्यू फोल्डर, राइट क्लिक गरेर न्यू फोल्डर, त्यसमा चाहिँ मैले इन्क्लुड भन्ने एउटा फोल्डर बनाएँ। त्यसमा चाहिँ मैले एउटा न्यू फाइल बनाएँ, यसलाई मैले connection.php भनेर फाइलको नाम दिएँ। ओके, सो यसमा चाहिँ मैले आज कनेक्सन कसरी गराउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। ओके, हामी चाहिँ अब कनेक्सन कसरी गर्न सकिन्छ युजिङ पिडिओ युज गरेर चाहिँ हामीले कसरी कनेक्सन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म देखाउन गइरहेको छु। सो हामी चाहिँ आज ओओपी युज गरेर खासमा एउटा कनेक्सन गराउन गइरहेको छु। सो त्यसको लागि मैले एउटा कनेक्सन युजिङ यहाँनिर मैले ओके, म जुम गर्न जान्छु अलिकति होइन, कन्ट्रोल अल्ट र ओके, यहाँनिर हेर्नु होला, म यहाँ कनेक्सनको तपाईँको कोड देखाउन गइरहेको छु। स्ल्यास गरेर मैले यहाँनिर ओके पिडिओ कनेक्सन कोड लेखेँ भनेर लेखेँ यहाँनिर मैले। हामी यहाँ कमेन्ट आउट गरेर यसको बारेमा देखाउन गइरहेको छु। सो एउटा अब्जेक्ट बनाउँछु म पहिला एउटा क्लासको, हाम्रो पिडिओ भन्ने एउटा क्लास हो। एउटा अब्जेक्ट बनाउँछु म, ओके डिबी भन्ने एउटा अब्जेक्ट बनाउँछु म, is equals to new PDO. So एउटा क्लासको एउटा अब्जेक्ट बनाइदिएको मैले, हेर्नु होला। पिडिओ सरी हाम्रो dash A dollar DB is equals to new PDO. PDO भनेको हाम्रो क्लास हो। सो यो कन्स्ट्रक्टर भनौँ। अहिले मैले आर्गुमेन्ट्सहरू केही पठाएको छैन। सो एकदमै सिम्पल छ पिडिओमा चाहिँ कनेक्सन गर्दाखेरि। अहिले यतिलाई गरेर यति गरेर एकचोटि हेरौँ, एकचोटि रिफ्रेस यसलाई हाम्रो कनेक्सनमा हेरौँ एकचोटि। लोकल होस्ट स्ल्यास प्रोजेक्ट स्ल्यास हाम्रो के छ इन्क्लुड स्ल्यास कनेक्सन डट पिएचपीमा। ओके, यहाँनिर के भनेको छ भन्दाखेरि फेच एरर आएको छ, कनेक्सन डट लाइन नम्बर 4 भनेर आएको छ। सो अहिलेसम्म हामीले केही गरेको छैन, जस्ट पिएचपी अन गरेँ र पिएचपीलाई क्लोज गरेँ। यो भित्र चाहिँ हामीले पिडिओ भन्ने एउटा क्लासको एउटा अब्जेक्ट बनाएको, म यति मात्रै बनाएको। सो यहाँनिर के भनेको छ, अनक्यास आर्गुमेन्ट भनेर आएको छ, आर्गुमेन्ट पहिले पास भएको छैन भनेर आएको छ। सो यहाँनिर आर्गुमेन्ट पास गरौँ। सो आर्गुमेन्ट पास गरौँ मैले यहाँनिर। ओके, सिङ्गल इन्भर्ट कमा गरेँ। फर्स्टमा हाम्रो भनेको चाहिँ डेटाबेसको नाम हुन्छ, यहाँ चाहिँ हाम्रो माइएसक्युएल हो डेटाबेसको नाम। ओके, यहाँनिर तपाईँको डेटाबेस कुनै अरू छ भने चाहिँ ओराकल छ भने चाहिँ ओराकल हाल्नु पऱ्यो, एसक्युएल सर्भर छ भने चाहिँ एसक्युएल सर्भर भन्ने नाम हाल्नु पऱ्यो। अहिले चाहिँ माइएसक्युएल छ हामीसँग, सो मैले माइएसक्युएल हालेँ। कोलन दिएर host, okay host is equals to मैले अहिले हाम्रो के छ होस्ट भन्दाखेरि लोकल होस्ट छ, लोकल होस्ट कोलन यसरी सेमी कोलन, त्यसपछि आएर डिबी नेम डेटाबेसको नाम चाहिँ हाम्रो के छ, ओके डेटाबेसको नाम सायद प्रोजेक्ट जस्तो लाग्छ मलाई, प्रोजेक्ट हालिदिएको छ। सो यति नै हो। त्यसपछि कमा, सो मैले सिङ्गल कोलन बाहिर गएर गरेँ कमा, यहाँनिर चाहिँ मैले एउटा डेटाबेसको हाम्रो पासवर्ड, सो मैले हाम्रो रुट हो, मेरो चाहिँ रुट हो र यसरी यो युजर नेम भयो, अनि पासवर्ड चाहिँ मैले खाली नै हालिदिएको छु। यति गरेर मैले के रिफ्रेस गरेँ, अहिले चाहिँ हाम्रो के छ कनेक्सन सक्सेसफुल भएको छ है त। सो अघि नै चाहिँ हाम्रो के छ कनेक्सनमा एरर आएको थियो, अहिले चाहिँ हाम्रो के छ सक्सेसफुल भइसकेको छ। यदि मैले डेटाबेसको नाम चाहिँ यहाँनिर कुनै अरू हालेँ भने पनि के आउँछ यहाँनिर? डेटा, अब हेरौँ त, डेटाबेस छैन भने चाहिँ मेसेज आउँछ यहाँनिर। सो यहाँनिर के आएको छ भन्दाखेरि अननोन डेटाबेस प्रोजेक्ट 1 भनेर आएको छ है त। यदि प्रोजेक्ट चाहिँ हाम्रो, मैले सेम गरेँ, यदि पासवर्ड हामीले रङ हालिदियो भने, ओके, रुट 1 हालेर हाल्यो भने पनि यहाँनिर हेरौँ त, अब एक्सेस डिनाइड भनेर आएको छ, फर the user भनेर आएको छ, लोकल होस्ट इन प्रोजेक्ट भनेर, एक्सेस नै दिएन यदि पासवर्ड रङ भयो भने पनि, यसरी युजर नेम रङ भएर भने पनि। सो नेक्स्टमा चाहिँ मैले यहाँनिर कुनै पासवर्ड हालेँ, अहिले मेरोमा पासवर्ड छैन, मैले पासवर्ड हालेँ भने पनि यहाँनिर के हुन्छ, access denied for the user भनेर आएको छ, पासवर्ड युजिङ, अब पासवर्ड हालेको यहाँनिर पासवर्ड मिलेन भनेर आएको छ मेसेज। सो यति गरेर मैले यहाँनिर रिफ्रेस गर्दाखेरि that is connection successful आएको छ। ओके, यति नै हो आज हाम्रो यो फर्स्ट। मैले आज के के गरेँ भन्दाखेरि फर्स्टमा हाम्रो बुटस्ट्र्यापलाई मैले लिङ्क गरेँ, सेकेन्डमा एउटा इन्क्लुड भन्ने फोल्डर बनाएँ, त्यो भित्र एउटा कनेक्सनको एउटा पिएचपी कोड लेखेँ मैले, जहाँ चाहिँ हामीले पिडिओ युज गरेर कनेक्सन गरेका थियौँ, एउटा क्लासको एउटा अब्जेक्ट बनाएको थियौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी यो क्लासभित्र भएको अब्जेक्टले एउटा एरो पोइन्ट गरेर कुनै अरू फिच फङ्सन, अरू बाँकी भएको फङ्सनहरू चाहिँ हामी युज गरेर हेर्छौँ। सो आजलाई चाहिँ यति गरेँ, यो फर्स्ट पार्ट, प्रोजेक्टको फर्स्ट पार्ट चाहिँ अन्त्य गर्छु। यदि तपाईँले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। सो नेक्स्ट भिडियो चाहिँ हामी नेक्स्ट डेमा चाहिँ हामी यसको सेकेन्ड पार्ट चाहिँ म बनाउने छु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।